ओम श्री परमहंसाय नमः। सबैमा प्रेमले भरेको जय सच्चिदानन्द, आत्मबन्धन प्रेम नमन। हर हर महादेव, ओम नमः शिवाय। साउन महिनाभरि धरती शिवमय भएको छ। धेरैजना धेरै शिव मन्दिरहरूमा पूजा आराधना गरेर भगवान शिवलाई प्रसन्न पारिराख्नु भएको छ। यो मन्दिरमा भएको शिवजीलाई प्रसन्न गर्ने मात्रै होइन, अब हामी भित्रको आत्मालाई पनि शुद्ध बनाउने अब प्रयास गर्नु पर्यो। हाम्रो आफ्नो आत्मालाई पनि अब शुद्ध बनाउने प्रयास गर्नुपर्दछ। शिवजीको पूजा, ध्यान, आराधना, रुद्र अभिषेक, भागवत सप्ताह, रुद्री, यी सबै सामान्य पूजा विधि मात्रै होइन। यी सबै भित्रैदेखि हृदयबाट एउटा यस्तो आध्यात्मिक साधना हो, यस्तो परम्परा हो जसलाई हामी मौन, ध्यान, क्षमा र आत्मचिन्तनको माध्यमबाट हामी हाम्रो आत्माभित्रको शिवको अनुभव गर्न सक्छौँ। यदि हामी भगवानलाई बाहिरबाट मात्रै खोज्ने होइन, हामी भित्र अब महसुस गर्नुपर्दछ। हामी भित्र भगवानलाई महसुस गर्नको लागि हामीले ध्यान साधना आँखा बन्द गरेर गर्नुपर्दछ। ध्यान साधनाको माध्यमबाट हामीले आध्यात्मिक यात्रा सुरु गर्न सक्छौँ। हाम्रो भोले बाबालाई हामी जल अर्पण गर्छौँ, व्रत बस्छौँ, तैपनि हाम्रो जीवनमा शान्ति आउन सकेकै छैन। कसरी भोले बाबालाई खुसी पार्न सक्छौँ त? भगवानलाई कसरी महसुस गर्ने त? आत्मामा, यो मनमा कसरी शान्ति ल्याउन सक्छौँ? यो बाहिरको संसारलाई त हामीले कहिले पनि परिवर्तन गर्न सक्दैनौँ, तर आफ्नो मनभित्रको यी अशान्तहरूलाई चाहिँ हामीले शान्त गर्न सक्छौँ भगवान शिवको माध्यमबाट। उहाँको ध्यान साधना गरेर भगवानलाई हामीले कसरी जल चढायौँ भने, कसरी पूजा गऱ्यौँ भने भगवानलाई खुसी बनाउन सकिन्छ त? कि धेरै ज्ञानी ध्यानीहरूले आफ्नो अनुभवबाट, ज्ञान ध्यानको माध्यमबाट भगवानलाई खुसी बनाउनु भएको छ, आत्मामा शान्ति पाउनु भएको छ, मनलाई शान्त बनाउनु भएको छ। भगवानलाई अब हामी जसरी जल चढाउँछौँ नि, त्यही जलको साथसाथै हामीले भावको जल चढाएर भगवानलाई खुसी बनाउन सकिन्छ। भगवान शिवलाई आत्माको मनको देवता पनि भनिन्छ। आज हामी हाम्रो आत्मा, हामीभित्रको मौन र हामीभित्रको प्रेम र हामीभित्रको जुन शिव तत्त्व छ नि, उहाँको बारेमा कुरा गर्नेछौँ। साउन महिना भन्ने बित्तिकै हामीले बरसात, हरियो अनि भगवान शिवलाई हामीले महसुस गर्छौँ, याद गर्छौँ। यो केवल बरसात मात्रै होइन, यो आत्माको एउटा यस्तो शुद्धिकरण हो। बाहिरको फोहोर मैला धुलो त वर्षाले धोइन्छ, तर हामीभित्रको कार्मिक त्यो फोहोर मैला, जन्मौँ जन्मका जति पनि फोहोर मैलाहरू, धुलो मैलाहरू छ, तिनीहरूलाई धुने प्रयास गर्न एकदमै जरुरी छ। साउन केवल हाम्रो परम्परा मात्रै होइन, यो एउटा यस्तो आत्मा जागरणको समय हो। यो मौसममा पृथ्वी पानीले भिज्छ, वृक्षहरू हामीले झुकेको देख्न सक्छौँ। थोपा थोपाले कसरी फुलहरूलाई झुकाइरहेको हुन्छ। आकाशमा गहिराईले आत्मालाई शुद्ध बनाउनको लागि पुकार गरिरहेको हुन्छ, बादललाई पन्छाइरहेको हुन्छ पुकार गर्नको लागि। यस्तै हामीले पनि यो साउनमा पहिलो कार्य भनेको, पहिलो व्रत भनेको हामीले मौनको अभ्यास गर्ने। कमसेकम सोमबार या व्रतको दिन हामीले मौन बस्ने कोसिस गर्ने। मौनको अर्थ हामीले यस्तो बुझ्छौँ कि चुप लाएर बस्ने, बोल्नै बन्द गर्ने, तर मौनको अर्थ एउटा आत्मालाई सुन्ने, आत्माको त्यो भित्रको आवाजलाई सुन्ने, के सही के गलत भन्ने कुरा हामीले हाम्रो आत्माबाट सुन्ने, मौनमा बस्ने, भगवानको नाम मन्त्र कल्पना गर्ने, हरेक श्वास हरेक धड्कनमा भगवानको महसुस गर्ने, मौनमा पनि भगवानको महसुस गर्ने। मौनले हामी भित्रको शिवसम्म पुर्याउँछ, हाम्रो परमात्मासम्म पुर्याउँछ। शिवसम्म पुग्नको लागि, महसुस गर्नको लागि कुनै शब्द चाहिँदैन। त्यसैले आजदेखि हामी भगवान शिवलाई आफ्नो धड्कनमा, हरेक श्वासमा हामी कल्पना गरेर भगवान समक्ष जान सक्छौँ, भगवानलाई हामीले महसुस गर्न सक्छौँ। अब दोस्रो कार्य भनेको हामीले भगवानलाई जल अर्पण गर्ने, भावको जल अर्पण गर्ने, जल अभिषेक गर्ने हो। जल त हामीले जताततै धाराहरूमा बगिरहेको देख्छौँ, नदीहरूमा बगिरहेको देखेछौँ। त्यो जलले भगवान भोलेनाथ प्रसन्न हुनुहुन्छ त? हामीले महसुस गरेका छौँ त?
भगवानले त हाम्रो कर्म, हाम्रो भावबाट प्रसन्न हुनुहुन्छ। जल चढाउँदा भगवान समक्ष यस्तो भाव राख्ने कि यस्तो प्रार्थना गर्ने, भावपूर्ण प्रार्थना गर्ने, हे प्रभु, हे पालनहार, जसरी यो जल शुद्ध छ नि त्यसरी मेरो आत्मा पनि शुद्ध बनाइदिनुहोस् प्रभु। जब हामी दुखी हुन्छौँ नि, हामीभित्र भावको आँसु बग्दछ। त्यो आँसु यति शुद्ध हुन्छ, त्यो सामान्य पानी होइन, त्यो भावको एउटा यस्तो जल हो जो भगवान शिवलाई अत्यन्त प्रिय छ। यस सोमबार पनि हामीले भगवान शिवलाई भावको आँसु चढाउँ। अब तेस्रो काम भनेको क्षमा गर्ने। यो चाहिँ एकदमै कठिन कार्य हो। हामीले व्रत बसेको दिन कम्तीमा पनि हामीले एकजनालाई क्षमा गरौँ। भगवान शिवलाई भोले बाबा पनि भनिन्छ, किनकि उहाँले सबैलाई माफ गरिदिनुहुन्छ। त्यस्तै हामीले पनि भगवानसँग प्रार्थना गरौँ। हामीबाट सम्भव छैन, अब परमात्मा भोले बाबाबाट सम्भव छ, उहाँको आत्माबाट, उहाँको मनबाट सम्भव छ। त्यसैले भोले बाबालाई प्रार्थना गर्नुहोस्, हे भोले बाबा, जसलाई मैले दुःख दिएको थिएँ नि भगवान, मलाई अब माफ गरिदिनुहोस् प्रभु। जसलाई मैले आजसम्म पनि माफ गर्न सकेको छैन नि, उसलाई म हजुरको चरणमा सुम्पिन चाहन्छु भगवान। जान अन्जानमा मैले जति पनि अपराधहरू गरेको थिएँ नि, ती मेरा हरेक अपराधहरूलाई माफ गरिदिनुहोस् प्रभु, माफ गरिदिनुहोस्। म पनि अरू सबैलाई माफ गर्न सकौँ। अब चौथो कार्य भनेको आँखा बन्द गरेर भगवान शिवको ध्यान, दिव्यताको अनुभव गर्ने, भगवान शिवको अनुभव गर्ने, भगवान शिवको दिव्य ऊर्जा आफूभित्र जागृत गर्ने, भगवान शिवको पूजा, ध्यान, उपासना जुन हामी गर्छौँ नि, केवल जल चढाउने मात्रै होइन, पूजा गर्ने मात्रै होइन, फुल चढाउने मात्रै होइन, हामीले आफूले आफूभित्र हेर्ने, सम्झिने, बुझ्ने, आफूले आफूसित वार्तालाप गर्ने। आज जो जोसँग सम्बन्ध बिग्रिएको छ, चिसिएको छ, हेर्ने। आज हाम्रो जीवनमा जुन घटनाहरू घटिरहेको छ, जुन कुनै जन्ममा मैले कसैलाई चोट दिएको थिएँ, कसैलाई मैले बिगारेको थिएँ भने आफूभित्रको शिव तत्त्वलाई साक्षी राखेर हामीले महसुस गर्ने। यसले हाम्रो आत्मालाई धोइदिन्छ र आत्मालाई बिस्तारै बिस्तारै शुद्ध बनाउँछ। शिव मन्दिर, मूर्ति, शिवलिङ्गहरूमा मात्र होइन, उहाँ हाम्रो आत्मामा ऊर्जाको रूपमा शून्य एउटा प्रकाश हो, जसले हामीभित्र शान्ति ल्याउँदछ। त्यसैले जब हामी मौन बस्छौँ नि, चुप बस्छौँ, जब हामीले आफूले आफूलाई माफ गर्छौँ, अरूलाई पनि हामी क्षमा दिन्छौँ नि, आफूले आफूलाई प्रेम गर्छौँ, अनि मात्र हामी शिवमय हुन्छौँ। हाम्रो हरेक कण कण शिवमय हुन्छ। हामी यस साउन महिनामा परम्परा निभाउने मात्रै होइन, मन्दिरमा जाने मात्रै होइन, अब आफ्नो आत्माभित्रको शिव परमात्मा यानि कि परमात्माको अनुभव गरौँ। यदि यहाँहरूको अन्तर्हृदयबाट परमात्माको शान्ति चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, किनकि हामीले यो युट्युब च्यानललाई एउटा यस्तो आन्तरिक मन्दिर बनाउने प्रयास गरेका छौँ जहाँ हजुरहरूको आत्मालाई विश्राम गर्ने एउटा मौका मिल्नेछ। हर हर महादेव, जय आत्मा, जय मौन, जय शिव, हर हर महादेव। भगवानप्रति यति धेरै अटुट विश्वास राख्नुहोस्। सङ्कटमा मात्रै होइन, हरेक दिन, हरेक पल, हरेक क्षण भगवानप्रति भरोसा गर्नुहोस्। भगवानले नै हामीलाई आत्मबल दिनुहुन्छ। हाम्रो आत्मबल नै हाम्रो लागि यति ठुलो हतियार हो।